यो चाहिँ गाइस मलाई हाकिमले फकाउन दिएको है। यो के सरप्राइज छ, यो माथिको चाहिँ फ्रुट्स हो, त्यो मलाई थाहा भइसक्यो होइन।
सो नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। अनि म बिहान बिहान निन्द्रामै भ्लग बनाउँदैछु। अहिले बिहानको 6:30 बज्यो होइन। अनि म चाहिँ बेडबाट भर्खर भर्खरै उठेँ होइन। अब अफिसको लागि रेडी गर्नु छ, किनकि 8 बजीसम्म म निस्किसक्नुपर्ने हुन्छ। सो फ्रेस भइहालौँ।
यो ज्याकेट सुकाएको मैले 5 दिन भयो, अझै सुकेको छैन। यो बाउलामा चिसै छ। ओहो, चिसो त कसम मलाई यस्तो छ नि, म त गोलुमोलु नै भएर आएको छु फेरि। यसै जमेर गएँ गाडीमा। ओहो, बस यहाँ बस ब्याग चाहिँ। अहिले बिहानको टेम्परेचर कति छ भन्दाखेरि 4 देखाइरहेको छ यार अहिले त। अस्ति त 2 पुगेको थियो भने। सो अब भने चाहिँ म गाडीमा आइसकेको गाइस, अब भने अफिस लाग्नुपर्छ। यति धेरै काम छ नि आज अफिसमा। हिजो बिदा थियो क्या अफिस, त्यो के अरे के लोसार थियो क्या, सोनम लोसार समथिङ हुनुपर्छ है। अनि बिदा थियो हिजो। हिजोको बिदाको दिन पनि न केही मैले भ्लग स्लग एउटा रिल्स समेत बनाएन हिजो। आजभोलि म धेरै फेसबुकमा एक्टिभ भएको कारणले गर्दाखेरि अरू कुराहरू गर्नु पाइरहेको छैन, किनकि त्यहाँनिर के भयो आजभोलि युट्युबलाई त्यति धेरै समय दिन पाएको छैन। एउटा कुरो थियो, अर्को कुरो भिडियो त बनाइरहेको छु तर हुन्छ नि अलिकति। Let's go. म अहिले चाहिँ गाइज अफिस आइपुगिसकेँ होइन, अनि यहाँ गाडीमै छु। अनि यहाँनिर मैले चाहिँ हाम्रो एउटा नयाँ गीतको अडियो रिलिज भएको थियो, मैले चाहिँ अडियोहरूको क्लिप काटेर यहाँ टिकटकतिर पोस्ट गर्दैछु। कृपया तपाईँहरूले पनि अडियो युज गर्नुहोला, टिकटक बनाएर सपोर्ट गर्नुहोला, रिल्स बनाइदिनु होला है त। ल गाइज, अहिले चाहिँ म छु बागमती किनार शङ्खमूल। यो तपाईँहरूले यताको भागमा देखिराख्नुहुन्छ, यो शङ्खमूल भन्छ होइन। अनि जस्ट तपाईँहरूलाई यहाँ अलिकति जानकारी पनि के गराइदिउँ भने तपाईँहरू यो शङ्खमूलमा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ फ्री पार्किङ छ, यो बागमती किनारको रोड छेउमै होइन। बागमती पुल ऊ माथि छ, माथि बागमती पुल छ भनेदेखि त्यहाँबाट केही मिटर र 1 किलोमिटर यहाँ आउनुपर्छ। यहाँ चाहिँ पार्किङ फ्री छ है, यो एरियामा पार्किङ बनाएको छ त यार बागमतीको पुल। ओहो, ल यो चाहिँ बागमती रहेको छ। अनि यो बागमती भने यो चाहिँ सुकुम्बासी टोल भन्छ। अब यो कति भाग सुकुम्बासीको बस्ती हो कति होइन, यो वरपरै छ। छन चाहिँ हेर्दा त स्विजरल्यान्ड जस्तै देखिएको थियो, त्यो घरहरू अलिक पुरानो भएर होला है, जस्ताको टहराहरू भएर होला। एकदमै हेर्नलाई त बवाल सिन देखिरहेको छ, तर यो वहाँदेखिको चाहिँ यो सबै सुकुम्बासी बस्ती हो। यही छेउमा चाहिँ यहाँ यस्तो बगिरह, यो बर्खामा त बढेर होइन झन् यहाँ आइपुग्छ। अब यो कटेर पनि बर्खामा त यो कटेर पनि उता रोड पारीतिर पुग्छ होइन। अब कुनै ठुल्ठुलो बाढीको सिजना हुन्छ नि त्यस्तो बेलामा त। मेरो रुम छेउछाउतिर पनि यस्तै एउटा हुन्छ नि, एउटा पार्क सार्क सानो भएर यस्तो जिम गर्ने एक्सर्साइज गर्ने ठाउँहरू भइदिए म नि अहिले अलिक यो घटाउँथेँ होला के। अहिले म यहाँ बिजोग छु मोटाएर। हेर यो यस्तो बिहान बिहान यस्तो गरेर थाप्छन् नि मान्छेहरूले होइन, यसरी ज्वाट्टै हान्छन् अनि यस्तो ए यो भयो एक्सर्साइज गर्नको लागि। अब यसको मतलब के हुन्छ, यसको मतलब थाहा भएन गाइस, जे होस् यहाँनिर यसको मतलब हात घुमाउने है क्या, यसरी यो अलिक कराउँदो रहेछ। ल तपाईँहरू कसैलाई स्टेरिङ सिस्टेरिङ काट्न मन छ भनेदेखि, यस खेल्न ओर्न मन छ भने चाहिँ यो रहेछ, यो सिक्नको लागि हो। ल यो के कसरी गर्ने हो यो देखाइदिनु दिनु दिदी। ल तपाईँलाई आउने रहेछ। ए घुम्ने हो? ए ल यहाँ दिदीलाई थाहा रहेछ, मलाई थाहा छैन। यो पनि मलाई थाहा छ, यो चाहिँ म प्रायः युज गरिरहेको छु। बस यस्तो रहेछ। अब यो त यहाँ बसेर यो चाल्नु भइहाल्यो। जे होस् काठमाडौँमा प्रगति भएको छ। यो पनि यो खुट्टाले चाल्ने हो, यो कुद्ने रहेछ, यो एउटा निस्किएछ। जे होस् यतिको भए पनि यहाँ पार्कमा हुन्छ नि, यो कस्तो कि अब बागमा यो पहिला हिँडिसक्नु थिएन, अहिले त यस्तो व्यवस्थित भएको छ होइन। ल ठिक छ। यहाँ अब यो बागमती भन्ने बित्तिकै यहाँ चाहिँ श्राद्धहरू यताउता नै हुन्छ मलाई जहाँसम्म लाग्छ होइन। अहिले अब अलिक गनाइरहेको छ, अलिक स्मेल लागिरहेको छ होइन। म पर पर पार्कतिर गएर नै देखाउन मन थियो, तर मेरो गाडी लक मलाई आएको छ यता, धेरै यता नआउनु। मैले क्या आज हाकिमलाई, हाकिम भने हाकिमै हो कि दिमाग त त्यस्तो, सर म त एक्लै छु रुममा, चाँडै जानुपर्छ है, खाना पकाएर पनि खानु पऱ्यो भनेर भनेको, ल ल भन्नुहुन्थ्यो कि बिहान। अहिले रातिको 8 बजेर 2 मिनट गयो है, मैले गाडी पनि चार्जमा लगाइदिएँ। अनि अहिले के भन्नुहुन्छ भनेदेखि, ल तिमीलाई खाना पकाउन अल्छी लाग्छ होइन, रुममा एक्लै छौ होइन, खाना पकाउनु त अल्छी लाग्छ सर, टाइम पो गइसक्यो भने टक्कै यो झिकेर दिइराख्नु भएको हो। यो चाहिँ खोइ कहाँ दिनुभएको रे, कहाँ दिएको रे होइन, यहाँ के छ चाहिँ I don't know है। जेस मेरो लागि भनेर दिनुभयो। अब कतिवटा ल्याउनु भएको थियो अरे, एउटा मलाई दिएको कि एउटै दिएर एउटा दिनुभएको। जेस अहिले अब रुम जानु लाग्छु म रातिको 8 बजे। 6 दिन पछाडि गाइज यो ज्याकेट सुकेर आयो। मैले 1 गते माघको 1 गते 9-10 बजीतिर धोएर सुकाएको, आज 6 गते भयो। यति बेला यो मैले उठाएर ल्याएँ। यो अझै पनि कता कता चिसो चिसो भइरहेको, त्यो लाउन तातो छ है, यस्तो बाक्लो छ कि यसले पानी थोरै सोच्छ कि निचर्दा निचर्दा हालत खराब भइसक्यो। मैले यो किनेको 2 वर्ष भयो, मैले योसँग 3 चोटि धोएँ यो, अब यसको गर्ने कामै छैन, जाडोमा यहाँ लाउँदै। म अहिले चाहिँ हातमुख धोएर पनि आइसक्यो। अब हेरौँ न त के रहेछ त, मलाई के आयो त। यो चाहिँ गाइस मलाई हाकिमले फकाउन दिएको है, यो के सरप्राइज छ। यो माथिको चाहिँ फ्रुट्स हो, त्यो मलाई थाहा भइसक्यो होइन। यो चाहिँ फ्रुट्स हो। यहाँ चाहिँ के छ अब सिम्पल। म छिटै जान्छु है रुम, मेरो त कोही छैन पकाउने पनि, एक्लै छु अहिले त भनेर भनेको, त्यही भएर मलाई यो दियो। अलिक ढिलो भयो नि त। खासमा मेरो 8 बजीसम्म त, रातिको 8 बजीसम्म त मेरो ड्युटी हो। ए, हेरौँ न गफ धेरै भयो। के हो यो? चन्ची खतरा रहेछ है यो चाहिँ, खतरा लाग्छ मलाई यो सेतोवाला चाहिँ। के के हो के के मोमोहरू पनि छ कि हो। यो बारा रहेछ। ए कति चिज हो, कति चिज हो नि। फकाउने भनेपछि त धेरै। यो के सस हो के र यो क्याचप, क्याचप भनेपछि के हुनसक्छ गाइस? यो यस्तो यो झोल हो, क्याचप त यो उसको लागि होला। यहाँ के छ भाइ? के हो यो? चिकन होइन यो त, होइन त के हो? यो चाहिँ मोमै होला अब। मोमो। ए तातै रहेछ त, बजाइदिउँ गाइस। अब मोमोबाट स्टार्ट गर्नु पऱ्यो गाइस। यस्तो रहेछ, धेरै त छैन मोमो, 4वटा मोमो रहेछ। धेरै पछि खाइयो हो मोमो पनि। ए यो के हो फेरि? यस्तो पनि रहेछ हौ। यो पनि आफ्टर लङ टाइम। कति कलिलो मकै यस्तोमा राखेकोलाई के पो भन्छ इङ्ग्लिसमा? ए जे भए पनि खाउँ। मलाई यो ठिक लाग्यो, यो चिकनको रहेछ, यसको नाम पनि थाहा पो भएन फेरि।